यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै।
श्री स्वस्थानी परमेश्वर्यै नमः। चन्दन अक्षता पुष्प लिएर हात जोड्ने। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ताबली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जलि पुस्तकमा राखेर ढोगिदिने। श्री स्वस्थानी परमेश्वर्यै नमः। अब म 29औं अध्याय कथा वाचन गर्दैछु। एकोनत्रिंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यति भएपछि चन्द्रावतीले साली नदीमा बगाएका 8 रोटीमा 4 रोटी नागिनीले पाइन् र हातमा लिई यस्तो राम्रो कहिले नदेखेको रोटी कसले बगाएछ? मेरा स्वामी घर छैनन्, 12 वर्ष भयो, के जाने कता गई बोलिरहेछन्। उनलाई नदिई म एक्लै कसरी खाउँ, कहाँ बसिरहेछन्, खबर गर्नु पर्यो भनी गण्डकी नदी नाला सब ठाउँमा खबर गर्दै गइन्। तिनै 8 रोटीमा 4 रोटी नागले पनि पाए र कस्तो अनौठो रोटी पाएँ, यो रोटी मेरी नागिनीलाई नखुवाई आफू मात्रै कसरी खाउँ? म परदेश आएको पनि 12 वर्ष भयो, अब घर गई दुई दुई रोटी बाँडी खाउँला भनी घरतर्फ फर्कँदा समुद्र र साली नदीका सङ्गममा श्री स्वस्थानी परमेश्वरीका प्रसाद रोटीका प्रभावले ती नाग र नागिनी दुवैको भेट भयो। नागिनीले बहुतै खुसी मानी प्रेम गरेर नागलाई साष्टाङ्ग दण्डवत गरी, हे स्वामी, तपाईँ निष्ठुर भई मलाई एक्लै छोडी यतिका वर्षमा कहाँ अल्मलिरहनु भएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन मिल्यो। कसैले बगाई पठाएको अपूर्व अनौठो रोटी पाएको छु, तपाईँलाई नखुवाई म एक्लै कसरी खाउँ? दुई दुई रोटी बाँडी खाउँला भनी गण्डकी नदी नाला सबै ठाउँमा खोजी गर्दै आएँ। अब मेरो मनमा आनन्द भयो, खानुहोस् भनी आफूले पाएका 4 रोटीमा 2 रोटी दिइन्। त्यो देखि नागले भने, हे प्रिय, यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई कसरी खाउँ? घर गई दुई दुई रोटी बाँडी खाउँला भनी आएँ। तिम्रो मुख देख्दा मलाई पनि सन्तोष भयो, लौ खाऊ भनी 2 रोटी दिए। दुवैले खाइसकेर नागिनी नागका काखमा बसी आनन्दले रहिन्। नागले, हे प्रिय, 12 वर्षमा हामीहरूको भेट नभएको यसै रोटीका प्रभावले भेट भयो। जसले यो रोटी बगाई पठायो त्यसको भोलिको दिनमा चिताएको कुरा पुगोस्, लक्ष्मी प्राप्त हुन् भनी नाना आशीर्वाद दिए। अनि नागिनीले, हे प्राणनाथ, म पनि आशिष दिन्छु, त्यसलाई नवग्रहले पीडा नगरून्, सधैँ त्यससँग प्रसन्न भई रक्षा गरून्, भूत प्रेत पिशाच र राक्षसहरूले पनि पीडा गर्न नसकुन्, राज्यलक्ष्मी त्यसका वशमा परुन्, फेरि हामीहरू झैँ स्त्री पुरुष छुट्टिएका भए पनि चाँडै नै भेट होस् भनी तरह तरहले आशिष दिई आफ्ना लोकमा गए। त्यहाँपछि लावण्य देशका लोकहरू स्नान गर्न भनी साली नदीमा जाँदा एक्लै बसेकी चन्द्रावतीलाई देखि, तिमी देवकन्या हौ कि गन्धर्व कन्या हौ कि विद्याधर कन्या हौ अथवा स्वर्गीय अप्सरा रम्भा तिलोत्तमा उर्वशी हौ, एक्लै यहाँ किन बसिरहेछौ भनी सोधे। त्यो सुनि चन्द्रावतीले भनिन्, हे लोकहो, म देवकन्या अप्सरा कोही पनि होइन। वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाउँकी गोमा ब्राह्मणीका पुत्र नवराजकी ब्राह्मणी हुँ।
हिजो स्वर्गका अप्सराहरूले यस नदीका तीरमा आई श्री स्वस्थानी परमेश्वरीको व्रत गरे, मैले पनि उनैको साथमा लागि यो व्रत गरी रातभरि जागराम बसिरहेँ। बिहान पख स्नान गरिसकी अहिले ईश्वरीको स्मरण गरिरहेकी छु, अब माइत जान्छु भनी आँटेकी छु। त्यो सुनि लावण्य देशका लोकले आश्चर्य मानी, गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रा देशका राजा भएका छन्, यो कुरो हो होइन, राजा कहाँ बिन्ती गरौँ भनी सल्लाह गरी नवराज राजा कहाँ गई चन्द्रावतीले भनेको वृत्तान्त सबै बिन्ती गरी साली नदीका तीरमा बसेकी छन्, हुन् कि होइनन् विचार गरी बक्सियोस् भने। त्यो सुनेर नवराजले चन्द्रावतीलाई सम्झी, हे लोकलो, तिमीहरूले ठिक भन्यौ, चन्द्रावती मेरी ब्राह्मणी हुन्, राज्यका कार्यले बिर्सिराखेको थिएँ, अब तिमीहरू गई डाकी ल्याओ भनी थरी थरीका गहना कपडा र पालकी पठाइदिए। फेरि मन्त्रीलाई डाकी, हे मन्त्री, मेरी ब्राह्मणी चन्द्रावती साली नदीका तीरमा आई बसेकी रहेछन्। लावण्य देशका जनता किसिम किसिमका गहना कपडा पहिरी उसै ठाउँमा गई लिन जाउन्, उनलाई पठाइदेऊ, म पनि बरसम्म लिन आउँछु। हात्ती घोडा रथ छाता ध्वजा र चमर सब तयार गरी गर भनी अर्याए। मन्त्रीले हवस् भनी सहरमा झ्याली पिटाई सबै लोकलाई पछि पछि लगाई आफू पनि गए। लोकहरूले चन्द्रावतीनिर पुगी प्रणाम गरी, हे महारानी, नवराज राजाले तपाईँलाई लिन पठाउँदा हामी आयौँ, यो पालकी वस्त्र अलङ्कार ल्याएको छ, चाँडै जाउँ भने। तब चन्द्रावतीले, हे स्वस्थानी परमेश्वरी, मेरा स्वामी नवराजसित चाँडै भेटोस् भनी हिजो मात्र व्रत गरेथेँ, आज मैले प्रत्यक्ष पाएँ। हे करुणामयी, तपाईँलाई कोटि कोटि नमस्कार छ। पापी निनाउ भई दुःख समुद्रमा डुबिरहेकी मलाई उतार्नुभयो। हे लोकेश्वरी, तपाईँलाई कोटि कोटि नमस्कार छ। हे परब्रह्म, तपाईँले सृष्टि गर्ने आज्ञा दिँदा ब्रह्माले चतुर्दश भुवनको सृष्टि गरे, यस्तै तपाईँलाई कोटि कोटि नमस्कार छ। हे भगवती, तपाईँका कृपाले म पनि लावण्य देशकी रानी हुन लागेँ भनी मनमा बहुत हर्ष मानी वस्त्र अलङ्कार पहिरी पालकीमा बसी लोकलाई अघि लगाई लावण्य देशमा गइन्। सहर बाहिर पुगेपछि नवराज पनि लिन आए। लावण्य देशका स्त्रीहरूले थाल पाएर हेरेर मनी हत्तपत्त गर्दै कोही पाकेको भात छोडी निस्के, कोही खाँदा खाँदै हात नधोइकन निस्के, कोही छोराछोरी बोकी निस्के, कोही छोराछोरी रुवाउँदै निस्के, कसैको हात भाँचियो, कसैको गोडा भाँचियो। यस्तैमा नवराज राजाले चन्द्रावतीलाई नाना मङ्गल यात्रा गरी दरबारमा लगे। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती राजगृह प्रवेशो नाम एकोनत्रिंशोऽध्याय। सबैले पुष्पाञ्जली हात जोड्ने। उपनयतु मङ्गलम्बः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णं काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। पुष्पाञ्जलि पुस्तकमा राखेर ढोगिदिने। श्री स्वस्थानी परमेश्वर्यै नमः।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः।